जति देखाएको छ नि त्योभन्दा बबाल छ क्या। नमो पार्वते हर हर हर।
Mahadev! The first sunrise.
Way to Bhairav Kund है त। तिनजनाको यात्रा हाम्रो। यहाँ बसमा भएको चाहिँ सबजना भैरव कुण्ड जाँदै हुनुहुन्छ। We are heading to Bhairav Kund. बस गुडिसक्यो, बिहानको बस नपाउने रहेछ। 9 बजेपछिको मात्रै बस पाउने रहेछ। ठ्याक्क 9:20को बसमा चाहिँ हामी हिँड्दैछौँ। अब बगाम भन्ने डेस्टिनेसन आज हाम्रो। बगामसम्म चाहिँ पुग्दा चाहिँ 7 बज्छ अरे बेलुकाको। 7 बज्छ भनेको छ। सो जाउँ, बाटोमा यसो हल्का फुल्का रमाइलो के भयो भने भेट्दै जाउँला हामी एकछिनले। अब बगाममा गएर कहाँ बस्ने के बस्ने सबै कुराहरू चाहिँ म यहाँ भिडियोमा भनिदिन्छु। Bye bye. Yo, what's up guys, we are at now Sukute. So Bagam जाने गाडी चाहिँ सबै सुकुटेमा आएर चाहिँ नि खाना खान रोक्दो रहेछ। सो हामी चाहिँ खाना खाँदैछौँ, खाना खाने बेल भयो। अनि वान थिङ क्या इन्सिडेन्ट भइदियो भनेदेखि गाइज होइन, हामी आएको गाडीमा चाहिँ ड्राइभरले त लापासेमा परिदिरहेको भने ल हुन्न, कम तनाव भयो त यार। त्यत्रो 5 खालसम्म चाहिँ जे होस् लिएर आयो, लिएर आउनु चाहिँ यो स्पिडमा थियो क्या गाडीहरू है, डर लागिरहेको थियो त्यो आउँदाखेरि। ड्राइभर चलाइदेखेर चाहिँ डर पनि लागिरहेको थियो। तर 5 खालसम्म चाहिँ लिएर आयो यार। अनि 5 खालको चाहिँ चेकपोस्टमा चेकिङ गर्दाखेरि चाहिँ लापासेमा परिदिएर हे धन्न हेर्नु त। सो मेरो चाहिँ एउटा रिक्वेस्ट हाम्रो यसो गाडी चलाउने दाइहरूलाई, गन्तव्यसम्म नपुगिन्जेलसम्म मापासे लापासे केही पनि नगरिदिनु होला होइन। अब हामी चाहिँ सबैजना तपाईँहरूकै भरमा हिँडिरहेको हुन्छ नि त। सो तपाईँहरूले नै यसरी केयरलेस गरिदिनु भयो भने त धेरै गाह्रो हुन्छ, धेरै केयरलेस नगरिदिनु होला गाइज है। सबजना अब राम्रोसँग पुगौँ, त्यही हो। अहिले चाहिँ नि हामी यहाँ सुकुटे आइपुग्यो अनि 12:30 1 बजिसक्यो। अनि फर्स्ट डे भनेर चाहिँ होल बसमै जाने रहेछ। सो अब बसको यात्रा आज बेलुका 6-7 बजीसम्म हुन्छ भनेर चाहिँ 6 बजीसम्म चाहिँ हामी I think 6 या 7 बजे पुग्छ होला बगाम। सो बगाममा गएर कुन होटेलमा बस्ने, कसरी बस्ने, त्यो एभ्रिथिङ I will show you है। बाटो यस्तो एक्सट्रिम बाटो रहेछ है, सातो जाने बाटो रहेछ त है तपाईँ गाउँको त।
हजुर, अझ माथि 2 घन्टा अझै उयो छ।
अझै माथि यो खोज भन्दा पनि तल छ मेन रोड चाहिँ। यत्रै डाँडालाई चाहिँ चढेर आइसक्यो हामी। बाटो चाहिँ एकदम एक्सट्रिम छ होइन। अनि साइज हेर्नु बाटोको यत्रो सानो छ। यहाँबाट अर्को गाडी आयो भने साइड दिने ठाउँ छैन। माने अझै यो माथि उक्लिनलाई चाहिँ हामी डाँडा यत्रो डाँडा उक्लिनुपर्छ है। बाफ्रे बाफ, सातो गयो मेरो त, सातो गयो बस। यस्तो एक्सट्रिम एक्सट्रिम टर्निङहरू बाटोहरू है। आम्मामामा, कहिले नसोचे कहिले नआएको बाटो आएँ म। अझै यत्रो माथि उकालो उक्लिन्छ हामी। केही नदेखिने रहेछ यहाँनिर चाहिँ गेट बनाउला बन्द रहेछ होइन।
यहाँ रहेछ त, यहाँ अगाडि बस।
त्यही भएर बगाम टोल गाउँसम्म चाहिँ पुगेन हाम्रो बस, यहीँनिर रोक्यो। सोभन भाइ
अब हामी यहाँबाट चाहिँ 20 मिनट हिँड्ने वाक। यहाँ नयाँ गेट बनाइरहेको छ।
वाक सन्तोष ब्रो ठिक छ होइन?
बाटो चाहिँ साइको रहेछ होइन, अगाडि बसेर आएको। आप्पापा
आपापा नै छ है। सबजना हिँड्दैछन्, हामी नि अब हिँड्ने।
पछि तारा देखियो।
Let's go. Guys, good morning from Bagam. Heading to Kale Brothers, Bhairabkunda. अहिले कति बज्यो? बिहानको 5 बज्यो। सबजना हिँडिसकेका छन् अनि हामी पनि हिँड्दैछौँ। भर्खर सुरु हुँदैछ यात्रा हाम्रो। अनि बाटो चाहिँ एक्सट्रिम रहेछ यहाँसम्म आउनु। बाटै नदेखिँदैछ अँध्यारोले यार। कता हो? यता हो?
बोट दर्शन गर्ने यही नै
बाटै नदेखिँदैन, आँखामा लाइट परेर नदेखिरह।
टाइम भइसक्यो क्या हो।
चिसो पनि त्यति साह्रो छैन है अहिलेसम्म चाहिँ। हामी बगाममा छौँ होइन। कता हो बाटो? भर्खर यात्रा सुरु गर्दैछौँ। सो बाटो बाटोमा भेट्दै जानुपर्छ। अनि यहाँसम्म आउँदा चाहिँ नि बाइकमा नआएकै बेटर भन्छु म चाहिँ नि। ओए झन्डै यता हिँड्दै यार, किनभने बाइकमा आउनु चाहिँ बाटो चाहिँ एकदम अफ रोड एक्सट्रिम बाटोहरू छ। गाडीमा आउँदा त सातो जाने रहेछ, बाइकमा चाहिँ आउनु सातो नजाने बट जिउ दुख्ने हुनाले चाहिँ बाइकमा नआउँदा नै ठिक होला जस्तो लाग्यो मलाई चाहिँ। अनि ओए माथि जाउँ भैरवकुण्डतिर, अनि बाटो बाटोमा कुरा गर्दै भेट्दै जानुपर्छ है त। ल सिउ।
फर्स्ट सनराइज अघि नै अलिकति जाग्दै थियो, अब जागिसक्नुभयो हाम्रो सूर्यदेव। पिस। यहाँ बस्ने ठाउँ पनि रहेछ होइन, तर मान्छेहरूले चाहिँ वाइल्ड फोहोर डस्टबिन व्यवस्था नभएर हो कि ब्यागमा हालेर लानु त मिल्थ्यो होला, तर वाइल्ड फोहोरहरू जताततै छ, त्यस्तो नगरिदिनु होला। सक्छौँ आफ्नै ब्यागमा बोकेर गइदिउँ, ठिक छ। बिस्तारै राम्रो हुँदै जान्छ यो ट्रेल पनि। ल दामी छ।
यो बिस्तारै बिस्तारै
ल ल
लाउरी पिने गायो ल लाउरी पिने।
है। अब चाहिँ हामी गाडी हिँड्ने ट्रेलमा छौँ है। टक्क ट्रेकिङ ट्रेल चाहिँ अब माथि होला। अब हाम्रो फर्स्ट गन्तव्य चोकर मुकर भन्ने आउँदैछ, त्यसपछि भैरवकुण्ड आउँछ। दार यस्तो हिँड्नु भएको छ होइन, सरर बिहानको 8 बजेको अवस्था। यो चाहिँ गाडी हिँड्ने बाटो, गाडी पनि 3800 मिटरसम्म जाँदो रहेछ, तर हामी चाहिँ गाडी चुज गरेनौँ, हामी चाहिँ हिँडाले चुज गऱ्यौँ। त्यत्रो टाढा छ। ल दाइ
यो म्यान कफी टाइम, कफी बनाउनु
तोऱ्यो भने
अलिअलि सेक गरिदियो नि त पानी हालेर।
है। हामी आधी बाटोमा, बाटो ठिकै छ, इजी नै छ, not so hard. त्यहाँ केटाहरू उहाँ पुगेको छ अर्को टोली। दाइ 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 यस्तो जति माथि आयो त्यति दामी भ्यू देखिरहेको छ यार। यो
स्वर्ग यही हो मरेपछि।
यस ल फेरि पनि दाइको भ्लग टेक ओभर गरेको छु। टक्क फ्ल्याट ल्यान्ड छ होइन, उकालो उकालो हल्का ठिकै छ, माइल्ड छ ट्रेल चाहिँ। उकालो उक्लेपछि चाहिँ टक्क भैरवकुण्ड आउँछ जस्तो लाग्यो। अब 1 घन्टा आधी घन्टा 1 घन्टा भनौँ 1.5 घन्टा यहाँ टक्कै हो। हाम्रो दाइसँग छु म, कस्तो एङ्गल आइरहेको छ थाहा छैन तर ल दाइ फर्स्ट टाइम भ्लगिङ। पिस दाइहरू प्रदाहरू चाहिँ माथि, हामी एकछिन त्यहाँ हल्का क्याचाङ कुचुङ।
फाइनल्ली हामी छोकर मोकर आइपुग्यो बगामबाट। बगामबाट यहाँसम्म आउनलाई हामीलाई ठ्याक्कै 5 घन्टा लाग्यो। बिहानको 5 बजी हिँड्दाखेरि यहाँनिर आउनलाई 5 घन्टा ठ्याक्कै। अनि ट्रेल चाहिँ एकदम मजाको छ। त्यो हिँड्न नसक्ने मान्छेहरू चाहिँ गाडीमा आयो भने गाडी चाहिँ यहाँसम्म आउँछ। त्यो हिँड्न सक्ने मजाले भ्यू हेर्दै आयो भने चाहिँ बवाल हुन्छ।
3800 मिटरसम्म आउँछ दाइ।
गाडीमा आउनेले चाहिँ भ्यूहरू एकदम मिस गर्छ, हिँडेर आउनेले चाहिँ मजाले रमाइलो लिँदै आउनु पाउँछ। सो अहिले यही हो गाइस। अब यहाँ एकछिन बसेर हामी खाजा खाँदैछौँ, खाना खाँदैछौँ। खाजा खाएर यात्राको सहारा मकै छ यहाँ। चौचो चौचो पकाउँदैछ, चौचो चौचो खाएर चाहिँ त्यसपछि we are heading to Bhairabkunda फेरि। अब यहाँ 1 घन्टा जस्तो रेस्ट हुन्छ है त।
गाइस हिमालको proper view, we are getting into proper view. जस्तो छ ठिक छ ल, यस्तो यस्तो छ। पिस। अब यो चाहिँ अन्तिम चरण उकालो जस्तो, तर ठिक छ, चिल छ, इजी छ, माइल्ड छ। इजी त भन्दिनँ, माइल्ड छ, गाह्रो नभए नि भन्दिनँ, अलिअलि भइरहेछ होइन दाइ, त्यस्तो नि होइन। तर यो ठ्याक्कै छोरोल पा क्या, लास्ट त्यो भर्याङ यस्तै आउँछ, त्यसपछि लेक आउँछ क्या। यो नि भैरवकुण्डको पनि त्यस्तै जस्तो लाग्यो। अब त मान्छेहरू सोध्दै आयो भने तर चिल छ।
चिल छ, चिल छ, सकिन्छ।
कति घन्टा भयो हामीले? 6 घन्टा त भयो नि होइन दाइ? 6 घन्टा भयो होइन त? 6 घन्टा होइन 7 घन्टा होइन, 6.5 घन्टा पुग्दो रहेछ बगामबाट। ठिक छ ल, सी you guys.
पुरै पेङ्गुइन पारा पो हुनुभएछ त। कहाँ गयो त? Where is the energy? त ठिक छ, बिस्तारै हिँड्नुपर्छ।
सुन्तला खाइदियो।
हामी बिस्तारै हिँड्दा हामी अलिकति 2 मिनट अगाडि भएर धेरै त होइन, होइन होइन दाइ। अब सन्तोष दाइ आउँदै हुन्छ त्यहाँबाट।
एकछिन रेस्ट गरौँ।
क्या दाइ लास्टमा होइन। Bhairav Kund guys, this is Bhairav Kund. This Bhairav Kund होइन, वरिपरि टक्क डाँडा छ, हिमाल छैन तर इजी नभनौँ, माइल्ड ठिक छ। यतिको 5-6 घन्टामा आइयो, 6-7 घन्टा भनौँ न आइयो। एक दिनकै आज फर्किने हो तर बवाल छ, बवाल। ल यतिको भए पनि बवाल छ। जय शम्भो।
सोचे भन्दा पनि
राम्रो छ, किनकि फ्रोजन भए पनि राम्रो छ क्या दाइ है, राम्रो देख्यो यार। सन्तोष दाइ, सन्तोष दाइ, यो गीत सित जान्छ होइन। This is Bhairav Kund. ल दाइ क्यामेरा चाहिँ बब्बा लागेको छ, तर आँखाले झन् दामी देखाएको छ। मेरोबाट चाहिँ अलिकति अलिकति।
काल हर, दुःख हर, कष्ट हर, दरिद्र हर, सङ्कट हर, कङ्कट हर, नमो पार्वते हर हर हर।
महादेव जय शम्भो।
क्यामेराले जति देखाएको छ नि त्योभन्दा बवाल छ क्या, आफ्नो आँखाले हेरेको यस्तो बवाल छ। अनि यहाँनिर अर्को कुरा चाहिँ के छ भनेदेखि होइन, आवाज आइरहेको छ कि यहाँनिर डुङ डुङ गरेको आवाज आइरहेको छ यो पानी मुनिबाट होइन। सो सुन्निएको छ बस, यहाँ रेकर्ड चाहिँ हुँदैन होइन, रेकर्ड अब त्यो साउन्ड त्यति रेकर्ड ठुलो स्वरले आएको छैन। अनि त्यो साउन्ड चाहिँ कस्तो हो नि, त्यो लामाले त्यो ढ्याङ्ग्रो बजाउँछ नि डङ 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 गरेर, ठ्याक्कै त्यस्तै सुनेको छ क्या। खतरा छ यार, दामी छ, एपिक लाग्यो, one of the best. Trail पनि एकदम सजिलो छ है, एकदम सजिलो छ। जो हिँड्न सक्दैन सो उसले चाहिँ बरु गाडी लिएर यो चोकर मोकर भन्ने ठाउँसम्म आएकै बेटर हो। यदि हिँड्न सक्छ भनेदेखि चाहिँ तलैदेखि आउँदा चाहिँ बेटर हुन्छ है। सो हामीले चाहिँ तलदेखि आएको यो के भन्छ बगामबाट बिहान 5 बजी हिँडेको थियो। सो 5 बजी हिँडेर आउँदाखेरि हामीले यहाँनिर आइपुग्दा अहिले 1:30 1 समथिङ यस्तै भइरहेको छ है। 6-7 घन्टामा चाहिँ हामीले यो कम्प्लिट गरेँ ट्रेक। सो 1 डेको ट्रेक हुनेछ। अब हामी ब्याक टु बगाम फेरि हिँडेरै जान्छौँ। सो यतापट्टि चाहिँ भैरवको मन्दिर छ, जय भैरव। फोटो भिडियो खिच्नु हुन्थ्यो हुँदैन थियो यार, थाहा छैन। जाउँ है त, जुत्ता खोलेर जानु पऱ्यो नि। ओहो चिसो हावा चाहिँ खतरा चल्ने। जय भैरवनाथ, जय भैरव, जय हो, जय भैरव। ल भैरव है त, भगवान् यहाँ हुनुहुन्छ होइन, भैरव कुण्डको भैरव यहाँ हुनुहुन्छ। यहाँ चाहिँ मन्दिर छ, त्यो ध्वजाहरू राखेको छ। ल ढोकिदिउँ पहिला सुरु। भगवान् रक्षा रोग दशा हरण होस् होइन त। अनि मेरो चाहिँ यहाँनिर अलिकति पूजा सादा पनि लिएर आएको छु, पूजा गरिदिन्छु म चाहिँ नि। अनि कौवा चाहिँ यहाँ लास्टै ठुलो हुने क्या काग। हो यार, जुत्ता खोल्दै त यस्तो छिरा गाइस हेर्नु, यस्तो बबाल छ यहाँनिर है, आउनु होला। अनि कस्ट पनि एकदम थोरै नै लाग्ने रहेछ, धेरै लाग्दैन। सो अलमोस्ट अहिलेसम्म हाम्रो सिद्धेको भनेको 2K जति सक्यो होला पर पर्सन हिसाब गर्दाखेरि, त्यति पनि सक्यो कि सकेन होइन। सो होटेल पनि सस्तो छ, होटेल जम्मा 800 रुपियाँमा खाना बस्न र चिया चाहिँ फ्रीमा दिनुहुन्छ अरे। सो खाना र बसेको मात्र 800 रुपियाँमा पाइन्छ गाइस होइन। यही हो है त, अब अर्को भिडियोमा भेटौँला, बाई बाई।